दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइन निर्वाचन विशेषमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, यति बेला प्रतिनिधि सभा निर्वाचनको चुनाव आउन जम्मा 9 दिन बाँकी रहेको छ। निर्वाचन आयोगले 77वटै जिल्ला निर्वाचन कार्यालयहरूमा चाहिँ अन्य निर्वाचन सामग्री पुगिसकेको र मतपत्र पुर्याउने क्रममा रहेको जानकारी दिएको छ। सोमबार मध्य प्रदेशमा मतपत्र पठाइएको छ भने मङ्गलबार चाहिँ बागमती प्रदेशमा पठाइने भएको छ र कर्णाली, सुदूरपश्चिम र कोशी प्रदेशमा भने यसअघि नै मतपत्र पुगिसकेको आयोगको भनाइरहेको छ। र यति बेला प्रत्येक जिल्ला जिल्लामा चाहिँ निर्वाचनको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी रोल्पा जिल्लातर्फ जोडिँदैछौँ र त्यहाँ निर्वाचनको तयारी के कस्तो अवस्थामा रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि रोल्पाबाट जिल्ला निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकारी शिवकुमार पौडेल हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, स्वागत छ कार्यक्रममा। अहिले रोल्पा जिल्लाको निर्वाचनको तयारी के कसरी अगाडि बढिरहेको छ, जानकारी गराइदिनुहोस् न।
रोल्पा जिल्लामा 1,49,597 मतदाता सङ्ख्या छ। यहाँ 86वटा मतदान स्थल छ भने 182वटा मतदान केन्द्र रहेका छन्। आयोगबाट प्रदान गरिने जिल्लामा आइपुग्ने सामग्रीहरू सबै आइसकेको छ र जिल्लाबाट खरिद गर्नुपर्ने निर्वाचन सामग्रीहरू सबै खरिद भएर प्याक हुने काम पनि सम्पन्न भएको छ।
अर्को कुरा, जिल्लामा चाहिँ निर्वाचन अनुगमन कसरी अगाडि बढाइँदैछ र कति अथवा कसलाई चाहिँ पर्यवेक्षकको रूपमा चाहिँ खटाइँदैछ, कति सङ्ख्यामा, यसमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब जिल्लामा आयोगबाट खटाइएका निर्धारित प्रमुख कोष नियन्त्रक र सहायक प्रमुख जिल्ला अधिकारी आचार संहिता अनुगमन अधिकृत रूपमा खटिनु भएको छ।
अब
अनि उहाँहरूबाट
जिल्लामा चाहिँ निर्वाचन सुरक्षा व्यवस्थाको तयारीहरू के कस्तो अवस्थामा रहेको छ, त्यहाँको मतदान स्थल अथवा मतपत्र को कार्यहरू, मतगणनाको समग्र चाहिँ सुरक्षा व्यवस्थाहरू के कसरी तयारी गरिँदैछ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
जिल्ला स्तरीय एकीकृत सुरक्षा रणनीतिक योजना तयार गरेर जिल्ला स्तरीय सुरक्षा व्यवस्थापन समिति जो प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा गठित छ, उक्त समितिले सम्पूर्ण तयारीहरू गरेर अति संवेदनशील, संवेदनशील, सामान्य त्यो तोकेर त्यहाँको मतदान स्थलहरूको बारेमा अवलोकन निरीक्षण गरेर वस्तुस्थिति जानकारी लिइसकेको र मतपत्र ढुवानी गर्ने, त्यहाँबाट ल्याउने सबै तयारीहरूको कार्ययोजना बनाइसकेको छ।
अब समग्र जिल्लाको भौगोलिक अवस्थालाई चाहिँ मध्यनजर गरेर अहिले त्यहाँ कति मतदान जुन केन्द्रहरू स्थापना गरिएको छ र ती केन्द्रहरू कतिको सहज छन्, कतिको सहज असहजता के छ, त्यसलाई मध्यनजर गरेर चाहिँ जुन मतदान केन्द्र टाढा अथवा पाएक नपर्ने ठाउँ रहेको छ भन्ने कुराहरू पनि छ, के छ रोल्पा जिल्लाको त्यो अवस्था, जानकारी गराइदिनुहोस् न।
यहाँ चाहिँ सडक सञ्जाल त अधिकांश क्षेत्रमा पुगेको छ, यद्यपि पिच भने धेरै कम ठाउँमा मात्रै पुगेको छ। लगभग 5वटा गाउँपालिकाहरूमा पिच पनि पुगेको छैन। त्यसो हुँदाखेरि केन्द्रबाट जो मतदान केन्द्र हुन्छ त्यहाँबाट चाहिँ मतपेटिका ढुवानी गर्न कच्ची बाटो, ग्राभल बाटो र अप्ठ्यारो भिरालो मट्यान चाहिँ ढुङ्गायुक्त ठाउँबाट बनेको अप्ठ्यारो बाटोबाट ढुवानी ल्याउन पर्ने हुँदाखेरि त्यहाँको बाटोको सरसफाइ गर्ने र बाटोको तयारी हालतमा राख्न हामीले स्थानीय तहलाई पनि अनुरोध गरेका छौँ। केन्द्र स्तरका तथा प्रदेश स्तरका सडक कार्यालयहरूलाई पनि हामीले कार्यालय प्रमुखको बैठकको सन्दर्भमा बाटो चालु हालत राख्ने व्यवस्था मिलाइएको छ।
अब नेपालमा विभिन्न समयमा भएका निर्वाचनहरूमा चाहिँ धेरै नै मत बदरहरू हुने गरेको हामीले देख्दै आइरहेका छौँ र यसपटक चाहिँ यो मत बदर सङ्ख्या चाहिँ घटाउनको लागि मतदाता शिक्षालाई चाहिँ कसरी प्रभावकारी रूपमा अगाडि बढाउँदै हुनुहुन्छ, के कसरी दिँदै हुनुहुन्छ, यसमा पनि थप प्रश्न जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न हो। हिजो हामी अस्ति 10 गते आम सञ्चार माध्यमको एउटा छलफल गोष्ठी पनि गऱ्यौँ, त्यस समयमा पनि भनिसकेका थियौँ। यस जिल्लामा 10वटा स्थानीय छन्, स्थानीय तह छन्। ती स्थानीय तहका 72वटा वडाहरू छन्। त्यो 72वटा वडाहरूमा एकजना प्रत्येक पालिकाको निर्वाचन सम्पर्क व्यक्ति अर्थात् निर्वाचन मतदाता शिक्षा अनुगमनकर्ताको रूपमा 10 जनालाई तोकिएको छ भने 72वटा वडाहरूमा हामीले मतदाता शिक्षा स्वयंसेविका, भोटर एजुकेसन भोलिन्टियर नियुक्ति गरेर उहाँहरूलाई काममा लगाएका छौँ। र गएको 2 दिन हामीले स्वयं आकस्मिक रूपमा मतदाता शिक्षा कस्तो भइरहेको छ, कहाँ कहाँ प्रभावकारी छ छैन भनेर पनि हेर्न गयौँ। ओडामा टाइम टेबल मिलाएर उहाँहरूले प्रशिक्षण गरि नै राख्नु भएको छ। कहीँ कहीँ पुग्न बाँकी रहेछ। अनि त्यो स्थललाई पनि नियमित रूपमा घर दैलोमा गएर, समूहमा गएर, स्कुलमा गएर यो सदरमत, यो बदरमत, अनि निर्वाचनमा सहभागी किन हुने, किन नहुने र निर्वाचनमा सहभागिता जनाइदिन अनुरोध गर्दै मतदाता शिक्षाको कामहरू अगाडि बढाइराखेको छौँ।
अब जिल्लामा कुन कुन मतदान केन्द्रहरूलाई चाहिँ संवेदनशील र अति संवेदनशील भनी पहिचान गरिएको छ र त्यस्ता संवेदनशील क्षेत्रहरूमा चाहिँ अब यो विवाद हुन नदिनको लागि अथवा कुनै अप्रिय घटनाहरू हुन नदिनको लागि त्यसको सुरक्षा व्यवस्था चाहिँ के कसरी गरिँदैछ, त्यसको केही संयन्त्रहरू पनि केही तयार पारिँदैछ कि के छ अवस्था?
एउटा चाहिँ जिल्ला निर्वाचन सुरक्षा समिति पनि छ। साबिकमा भइरहेको जिल्ला स्तरीय सुरक्षा समितिबाट पारित भएको जिल्ला स्तरीय एकीकृत सुरक्षा रणनीतिक योजना अन्तर्गत त्यसरी विभाजित छन्। त्यस विषयमा कुन कुन संवेदनशील, कुन कुन चाहिँ सामान्य भन्ने विषयमा चाहिँ सम्बन्धित समितिलाई जानकारी हुने हुँदा अहिले त्यसलाई हामीले बाहिर प्रकाशमा पारिसकेका छैनौँ, किनभने विभिन्न विषय रहन्छन् त्यसलाई। र सुरक्षा अवस्था 21 गतेदेखि नेपाली सैनिक परिचालित भइसकेको छ। तत्पश्चात सशस्त्र प्रहरी पनि तत्त ठाउँहरूमा विभिन्न टुकडी बनाएर त्यहाँ परिचालन भइसकेको छ। अब हामीले मतदान केन्द्रमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतको 15 र 16 गते तालिम राखेका छौँ। सँगसँगै जनपद प्रहरी र निर्वाचन प्रहरी सँगसँगै खटाइने हुँदा सुरक्षा प्रबन्ध त्यसलाई चुस्त दुरुस्त रूपमा व्यवस्था मिलाइएको छ।
अब मतगणना कार्य चाहिँ कसरी र कहाँ गर्ने योजनाहरू बनाइराख्नु भएको छ र अब मतगणना गर्दाखेरि कुनै घटना हुन नदिनको लागि पनि केही कार्यहरू के के गरिराख्नु भएको छ?
यस सम्बन्धमा पनि हामीले पटक पटक छलफल गरेर बैठक बसेर जिल्ला स्तरीय निर्वाचन गराउनको लागि विभिन्न समितिहरू छन्। त्यस अन्तर्गतको एउटा समिति मार्फत घरेलु विकास कार्यालयमा मतगणना कार्य गर्ने भन्ने सन्दर्भ त्यही निर्णयबाट गरेर हामीले त्यो स्थल दुई पटक अवलोकन गरेर र वरिपरिको क्षेत्रको त्यहाँ सुरक्षाको प्रबन्ध मिलाउनको लागि सुरक्षा प्रमुखज्यूहरू सँगसँगै संयुक्त टोलीले प्रमुख निर्वाचन मुख्य निर्वाचन अधिकृतज्यू, म जिल्ला निर्वाचन अधिकारी अनि सुरक्षा निकायको सबै मिलेर त्यस क्षेत्रको एउटा योजना बनाइसकेका छौँ। मतगणना स्थलमा सुरक्षाको लागि सीसी क्यामेरा र घेरपार लगायत कहाँ कसरी मतपेटिकाहरू राख्ने, कसरी चाहिँ त्यसलाई व्यवस्थित गणनाको लागि कार्य गर्न सकिन्छ भन्ने सम्बन्धमा तयार गरिएको छ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, सबैलाई।
दर्शकवृन्द, यति बेला प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका जिल्लाहरूमा आफ्नै किसिमका आफ्नै तयारी भइरहेको छ र रोल्पा जिल्लामा पनि निर्वाचनको तयारी तीव्र रूपमा गरिँदैछ र रोल्पा जिल्लामा अहिले त्यहाँको अवस्था के छ र निर्वाचनको समयमा हुने खालका अप्रिय घटना हुन नदिनको लागि चाहिँ के के तयारीहरू गरिँदैछ, त्यहाँका सुरक्षा व्यवस्था लगायतका विविध निर्वाचनसँग सम्बन्धित रहेर हामीले कुराकानी गर्यौँ र यसपछि हामीले सम्पर्क नम्बर पनि प्रस्तुत गर्दैछौँ।
प्रतिनिधि सभा निर्वाचन 2082 सँग सम्बन्धित प्रश्न जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी ती जिज्ञासाहरूलाई सम्बन्धित निकायसँग पुर्याउनेछौँ। यस एनटिभी हटलाइन निर्वाचन विशेष कार्यक्रममा निर्वाचन सम्बन्धी तपाईले सुझाएका विषयहरू पनि हामी प्राथमिकता दिनेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। मोबाइल नम्बर 9842749075, Viber 9842749075, Facebook NTV hotline, email hotlinentv@gmail.com।
दर्शकवृन्द, यति बेला विभिन्न जिल्लाहरू प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटिरहेका छन् र अब हामी कालीकोट जिल्लाको निर्वाचनको तयारी के कस्तो अवस्थामा रहेको छ भन्ने विषयसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि कालीकोटबाट जिल्ला निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकारी विश्व मङ्गल शर्मा हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
हजुर, अहिले कालीकोट जिल्लाको निर्वाचनको तयारी के कस्तो कसरी अगाडि बढिरहेको छ जानकारी गराइदिनुहोस् न।
कालीकोट जिल्लामा 8वटा राजनीतिक दलका र 2वटा स्वतन्त्र गरी 8-10 जना उम्मेदवार अहिले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसपछि यसको तयारीको सन्दर्भमा कालीकोटमा कुल 84,646 मतदाता हुनुहुन्छ भने अहिले चलिरहेको चाहिँ निर्वाचन सामग्रीहरू सम्पूर्ण रूपमा प्राप्त भएर प्याकिङ भइसकेको छ। त्यसपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र फागुन 3 गते प्राप्त भएर अहिले मतपत्रहरू मतदान केन्द्रको लागि प्याकेजिङको काम अन्तिम चरणमा पुगेको छ भने जिल्ला निर्वाचन कार्यालयबाट सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया पनि सम्पन्न भइसकेको छ। 13 र 14 गते भोलि र पर्सि चाहिँ मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको लागि तालिम कार्यक्रम सञ्चालन हुँदैछ र अहिले कालीकोट जिल्लाका 82 वडाहरूमा मतदाता शिक्षा स्वयंसेवकहरूले मतदाता शिक्षा सम्बन्धी कार्यक्रमहरू लिएर टोल टोलमा गइराख्नु भएको छ।
अहिले जिल्लामा चाहिँ जुन निर्वाचन सुरक्षा व्यवस्था चाहिँ के कसरी अगाडि बढाउँदै हुनुहुन्छ अथवा सम्बन्धित सरकारवालाहरूसँगको समन्वय के कसरी भइरहेको छ, जुन मतपत्र अथवा मतगणना मतदान को कार्य अवधिमा को लागि भनेर सुरक्षा व्यवस्थाको तयारीको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
सुरक्षा व्यवस्था खासमा दुईवटा समिति छ। जिल्ला सुरक्षा समितिले विशेष गरी सुरक्षाको कुराहरूमा उहाँहरूले डिल गर्नुहुन्छ त्यस व्यवस्थापन सम्बन्धी, र हामी चाहिँ समग्रमा जिल्ला निर्वाचन व्यवस्थापन समिति भन्ने छ। मुख्य निर्वाचन अधिकृतज्यूको संयोजकत्वमा त्यो टिम हुन्छ, जसमा सुरक्षाका प्रमुख जिल्ला अधिकारीज्यू लगायतको समिति छ। त्यो समिति मार्फत सुरक्षा लगायतको व्यवस्था अनि निर्वाचनको व्यवस्थामा कुराहरू हुन्छ। विशेष गरी अब सुरक्षामा सबै सुरक्षा निकायका प्रमुखहरू र प्रमुख जिल्ला अधिकारीज्यूहरूको समितिले जिल्लाको सुरक्षाको अवस्थाहरूको बारेमा बैठकहरू छलफलहरू गरिराख्नु भएको छ भने निर्वाचन व्यवस्थापन समितिले राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसपछि कालीकोट जिल्लाका 10 जना उम्मेदवारज्यूहरू, सञ्चारकर्मीहरू, नागरिक समाज लगायतसँग आचार संहिता तथा निर्वाचनलाई स्वस्थ, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि अन्तर्क्रिया छलफल कार्यक्रमहरू पनि आयोजना गरेर यस सम्बन्धी जानकारी तथा चासोहरू लिने कार्यक्रम भइरहेको छ।
अब समग्र जिल्लाको भौगोलिक अवस्थालाई चाहिँ मध्यनजर गर्दा त्यहाँको कति मतदान केन्द्र चाहिँ स्थापना गरिएको छ र कतिपय व्यक्तिहरूले भनिराख्नु भएको हुन्छ कि मतदान दिन जानको लागि पनि भौगोलिक कारणले गर्दाखेरि अप्ठ्यारो भएको अथवा असहज भएको कुराहरू पनि आइ नै रहेको हुन्छ। विभिन्न ठाउँहरूको कुरा हामीले सुन्दै पनि आइरहेका छौँ। कालीकोट जिल्लाको के छ, त्यहाँको भौगोलिक अवस्थाले गर्दा कुनै असहज हुने, अप्ठ्यारो हुने खालको अवस्था छ कि छैन त?
कालीकोट जिल्ला अब साँच्चीकै अलिकति विकट जिल्ला पनि भयो। यहाँका कतिपय मतदान स्थलहरूमा भूगोलमा गाडी सवारी साधनहरू नचल्ने हुँदा हिँडेर जान पर्ने हुन्छ। मतपत्र, मतपेटिका लगायतका निर्वाचन सामग्रीहरू बोकेर नै लानुपर्ने स्थानहरू पनि छन्, दुर्गम ठाउँहरू। र अर्को एउटा जोखिम भनेको हिमपात हुन सक्ने सम्भावना पनि रहेको छ। र हाम्रो कालीकोट जिल्लामा चाहिँ 36वटा मतदान केन्द्रमा हिमपात हुने सम्भावना भनेर हामीले अनुमान गरेका छौँ भने तथापि अहिलेसम्मको वातावरण हेर्दा चाहिँ हिमपात हुने सम्भावना त्यस्तो देखिएको छैन। अहिलेसम्म चाहिँ अनुकूल वातावरण रहेको छ भने त्यस्तो विकट ठाउँहरूमा हामीले त्यो सुरक्षा व्यवस्थालाई अलिकति मध्यनजर गर्दै केही एक दिन अगाडि मुभमेन्ट गराउने र सर्टेन सेक्टरमा जस्तै सुरक्षाकर्मीहरूको पोस्टहरू हुन्छ, त्यो पोस्टमा अगाडि नै मुभ गराएर राख्ने, त्यसपछि हिँडेर उहाँहरूलाई 18 गते पुग्ने गरी त्यस्तो खालको रुटको व्यवस्थापन कार्य चाहिँ जिल्ला सुरक्षा समिति मार्फत त्यस सम्बन्धी तयारी भइरहेको छ।
अब नेपालमा विभिन्न समयमा निर्वाचनको यो समयमा चाहिँ मत बदरहरू धेरै नै भएको घटनाहरू पनि जुन आइरहेका हुन्छन्। अब कालीकोट जिल्लामा चाहिँ यो मत बदर हुन नदिनको लागि मतदाता शिक्षालाई चाहिँ यहाँहरूले के कसरी अगाडि बढाउँदै हुनुहुन्छ अथवा मतदाता शिक्षा दिनको लागि चाहिँ कति स्वयंसेवकहरू परिचालन गरिराख्नु भएको छ, के छ अवस्था, जानकारी गराइदिनुहोस् न।
एकदमै जसरी मतदाताले मत प्रयोग गर्न पाउनु मतदाताको अधिकार भए जस्तै मत खेर नजानु, बदर हुन नदिनु पनि एउटा ठुलो महत्त्वपूर्ण भूमिका पक्ष मानिन्छ र त्यसै कारण निर्वाचन आयोगले मतदाता शिक्षा विशेष कार्यक्रम भनेर 2082 स्वीकृत गरेसँगै कालीकोटमा 9वटा स्थानीय तह हुन्। 9वटा स्थानीय तहमा सुरुमा निर्वाचन सम्पर्क व्यक्ति भनेर स्थानीय तहको सिफारिसमा एउटा स्थानीय तहको लागि निर्वाचन सम्बन्धी समन्वय गर्नको लागि निर्वाचन सम्पर्क व्यक्ति भनेर नियुक्ति भयो। त्यो निर्वाचन सम्पर्क व्यक्तिलाई मतदाता शिक्षा विशेष कार्यक्रमले मतदाता शिक्षाको अनुगमनकर्ता भनेर को रूपमा उहाँलाई नियुक्ति दिने व्यवस्था गर्यो। त्यो व्यवस्था बमोजिम जिल्ला निर्वाचन कार्यालयले मतदाता सम्पर्क अनुगमनकर्ताको रूपमा निर्वाचन सम्पर्क व्यक्तिलाई नियुक्ति दिएर तालिम दिइयो। तालिम पश्चात मतदाता शिक्षा विशेष कार्यक्रममा एउटा वडाबाट एकजना मतदाता स्वयंसेवक नियुक्ति गर्ने भन्ने व्यवस्था थियो। त्यही व्यवस्था बमोजिम स्थानीय तहको सिफारिसमा एकजना प्रति वडा एकजना सिफारिस गरेसँगै 82वटा कालीकोट जिल्लामा अहिले 82वटा वडा छन् भने 82वटा वडामा मतदाता स्वयंसेवक नियुक्ति भएर 2 गतेसम्म सम्पूर्णको तालिम सम्पन्न भई 3 गतेदेखि उहाँहरू अहिले आफ्नो वडाको हरेक गाउँ घर टोलमा मतदाता शिक्षा कार्यक्रम लिएर जानुभएको छ भने यो 17 गतेसम्म सम्पन्न हुन्छ। त्यसका लगत्तै हामीले नमुना मतदान अभ्यासहरू पनि गरेका छौँ। मतदाता शिक्षा अनुगमनकर्ताको लागि, त्यसै गरी जिल्लामा भर्खरै नियुक्ति हुनुभएका निर्वाचन प्रहरीहरूका लागि एक दिन नमुना अभ्यास गरियो भने कार्यालय प्रमुखहरू, स्थानीयहरू, कालीकोट जिल्लाका निर्वाचित जनप्रतिनिधिज्यूहरू समेतलाई राखेर नमुना अभ्यासहरू गरियो। त्यसै गरी जिल्लामा मात्रै यो सदरमुकाममा मात्रै केन्द्रित नभएर तिलागुफा नगरपालिकामा पनि गएर हामीले एउटा नमुना अभ्यास गरेर यो मतदाता शिक्षालाई चाहिँ प्रचार प्रसार गरिरहेका छौँ भने त्यसै गरी आम सञ्चार कर्मीहरूसँग अन्तर्क्रिया गरेर यस सम्बन्धी सूचनाहरू, जानकारीहरू सम्प्रेषणको लागि अन्तर्क्रिया तथा समन्वय भइरहेको छ।
अब कालीकोट जिल्लामा चाहिँ यो निर्वाचनको दिन अथवा मतदानको दिन चाहिँ कुनै घटना अथवा अप्रिय घटना हुन नदिनको लागि अथवा मत परिणाम सम्मको दिनसम्मको लागि केही तयारीहरू यहाँहरूले गरिराख्नु भएको छ?
यो विशेष गरी कुनै पनि घटना नहुने गरी शान्तिपूर्ण रूपमा निर्वाचन हुनुपर्छ भन्ने विषयमा आयोगको अभिष्ट बमोजिम कालीकोट जिल्लामा मुख्य निर्वाचन अधिकृत लगायत सुरक्षा निकायहरू, त्यसपछि राजनीतिक दलका प्रमुखहरू, उम्मेदवारज्यूहरू, नागरिक समाज लगायतसँग निरन्तर समन्वय पनि भइरहेको छ। उहाँहरूसँग समन्वय गर्दै विभिन्न बैठकहरू, अन्तर्क्रियाहरू सम्पन्न भइरहेका छन् भने अहिलेसम्मको वातावरण शान्तिपूर्ण रूपमा रहेको छ। त्यसै गरी कुनै त्यस्ता आचार संहिता विपरीतका त्यस्ता घटनाहरू, त्यस्ता कुराहरूमा चाहिँ जिल्लामा आयोगले नै नियुक्ति गर्नुभएको आचार संहिता अनुगमन अधिकृतहरू हुनुहुन्छ, उहाँहरूले पनि निरन्तर अनुगमन गरिरहनु भएको छ। त्यस्ता विषयहरू आउने बित्तिकै जिल्ला निर्वाचन व्यवस्थापन समिति तथा जिल्ला सुरक्षा समितिहरूमा छलफल भई त्यस्ता समस्याहरू हुन नदिने विषयमा छलफल तथा आवश्यक व्यवस्थापनहरू भइरहेको छ।
अब जिल्लामा यस निर्वाचनमा चाहिँ कति कर्मचारी अथवा सुरक्षाकर्मीहरू खटाइँदैछ त?
सुरक्षाकर्मी जिल्ला सुरक्षाकर्मी चाहिँ अब जिल्ला प्रहरी कार्यालय, त्यसै गरी सशस्त्र प्रहरी बल र नेपाली सेना तर्फबाट छुट्टै व्यवस्थापन हुन्छ भएको छ भने कालीकोट जिल्लामा 127 मतदान केन्द्र र एउटा अस्थायी मतदान केन्द्र गरी 128 मतदान केन्द्रहरू रहेका छन्। अहिले यो मतदान केन्द्रमा यो निर्वाचन मतदान केन्द्रमा खटिनुपर्ने जनशक्ति भनेको एउटा मतदान केन्द्रमा 6 जना जनशक्ति हुन्छ र अहिले आयोगले गरेको परिपत्र अनुसार 300 भन्दा कम मतदान केन्द्र छ भने त्यसमा 1 जना जनशक्ति कम गर्ने भन्ने हिसाबमा 760 जनशक्तिहरू परिचालन भए। यता कर्मचारीतर्फको यति रहेको छ भने सुरक्षातर्फको सुरक्षा निकायले नै गर्ने भएको हुँदा त्यस सम्बन्धी डाटाहरू उहाँहरूले नै परिचालन गर्नुहुन्छ। यताबाट अहिले मुख्य निर्वाचन अधिकृत कार्यालयबाट 760 जनशक्तिहरू परिचालन भएर अब तालिमको चरणमा छ।
अहिले कालीकोट जिल्लामा चाहिँ राजनीतिक दल र स्वतन्त्र गरेर चाहिँ कति उम्मेदवारहरू प्रतिस्पर्धामा चाहिँ आएका छन् र अथवा कुनै आचार संहिताहरू उल्लङ्घन भएको घटनाहरू अहिलेसम्म चाहिँ आएको छ कि छैन, त्यस्तो खालको उजुरीहरू के छ त्यो अवस्था जानकारी गराइदिनुहोस् न।
कालीकोट जिल्लामा 8वटा राजनीतिक दलका उम्मेदवार र 2 जना स्वतन्त्र गरी 10 जना उम्मेदवारहरू अहिले प्रतिस्पर्धामा हुनुहुन्छ। आचार संहिताको विषयमा खास गरी यो सार्वजनिक भवनहरू जस्तै विद्यालयहरूमा कार्यक्रमहरू गरेको, त्यसपछि राजनीतिक दलका कार्यक्रमहरूमा राष्ट्रसेवकहरू सहभागी भएको भन्ने जस्ता विषयहरू, त्यसपछि विभिन्न प्रोग्रामहरू अहिले जस्तै बजेटमा नीति तथा कार्यक्रम तथा बजेटमा व्यवस्था भएको कार्यक्रमहरू सञ्चालन भइरहेको भन्ने जस्ता विषयहरूमा गुनासोहरू, कम्प्लेनहरू आउने गरिसकेपछि हाम्रो कालीकोट जिल्लामा खटिनुभएका आचार संहिता अनुगमन अधिकृतज्यूहरूबाट त्यस सम्बन्धी लिखित रूपमा पत्राचार तथा कतिपय विषयमा यस्तो चाहिँ नगर्ने भन्ने समेत निर्देशन बमोजिम त्यस्ता कुराहरू रोकिएका छन् र अहिले थप त्यस्ता गुनासोहरू, उजुरीहरू चाहिँ अहिले आएको छैन।
अब मतगणना कार्यलाई चाहिँ कसरी र कहाँ गर्ने विषयमा पनि केही तयारीहरू भइरहेको छ कि?
मतगणना सम्बन्धी निर्वाचनको प्रमुख व्यवस्थापन वास्तवमा मुख्य निर्वाचन अधिकृत जिल्लाको जिल्ला न्यायाधीश हुनुहुन्छ। श्रीमान जिल्ला न्यायाधीशको अध्यक्षतामा मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ। उहाँको कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन अधिकृतहरूलाई सामग्री हस्तान्तरण लगायत उहाँहरूको निर्वाचन मतदान अधिकृतहरू निर्वाचन आयोग तथा मुख्य निर्वाचन अधिकृतसँग उत्तरदायी हुने व्यवस्था, कानुनी व्यवस्था भए बमोजिम सम्पूर्ण व्यवस्थाहरू मतगणना, मत पत्र ल्याएर गणना गर्ने लगायतका व्यवस्थाहरू त्यही कार्यालयबाट हुने भएको हुँदा त्यसका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट आवश्यक तयारी भइरहेको छ।
अब मलाई अन्तमा भनिदिनुहोस् न, यो कालीकोट जिल्लामा चाहिँ विगतको निर्वाचनभन्दा यसपटकको निर्वाचनमा चाहिँ फरक र मर्यादित बनाउनको लागि चाहिँ के के तयारी हुँदैछ त?
विगतको भन्दा अहिले कालीकोट जिल्लामा विशेष गरी आयोगले ल्याएको नयाँ व्यवस्था भनेको चाहिँ प्रत्येक उम्मेदवारले बैंक तथा वित्तीय संस्थामा खाता खोल्नुपर्ने भन्ने व्यवस्था थियो। त्यही बमोजिम कालीकोट जिल्लामा सबै उम्मेदवारले, कालीकोट जिल्ला नै पहिलो जिल्ला हो, सबै उम्मेदवारले बैंक तथा वित्तीय संस्थामा खाता सञ्चालन गर्नुभयो र त्यही अनुसारले निर्वाचन सम्बन्धी खर्चहरू, सम्पूर्ण खर्चहरू त्यही बैंक खाताबाट गर्नुपर्छ भनेर कालीकोट जिल्लाबाट शुभारम्भ पनि भयो। सबै उम्मेदवारले खाता सञ्चालन गरी त्यसबाट काम गर्दै हुनुहुन्छ भने विगतमा राजनीतिक दल निर्वाचनको विपक्षमा हुनुहुन्थ्यो, अहिले त्यस्तो छैन। कालीकोटमा उत्साहपूर्ण रूपमा सबै दलहरू यसको निर्वाचनको पक्षमा हौसिनु भएको छ र निर्वाचनलाई जसरी हुन्छ शान्तिपूर्ण भएर र स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गर्नुपर्छ भनेर उम्मेदवार, राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू, नागरिक समाज लगायत सञ्चारकर्मीहरूको सम्पूर्णको एकमत अथवा एउटै आवाज रहेको हुँदा विगतको भन्दा यो निर्वाचन अलि विशेष रहेको देखिन आउँछ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला विभिन्न जिल्लाहरू प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटिरहेका छन् र यसैगरी कालीकोट जिल्लाको निर्वाचनको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। त्यहाँ के कसरी तयारी हुँदैछ र निर्वाचनको बेलामा कुनै अप्रिय घटना हुन नदिनको लागि के कस्तो तयारीहरू भइरहेको छ, मतगणना अथवा मत दिने दिनदेखि लिएर मतगणनासम्मको तयारी चाहिँ के कस्तो अवस्थामा रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कालीकोटबाट जिल्ला निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकारी विश्वमङ्गल शर्मासँग कुराकानी गर्यौं।
निर्वाचन लोकतन्त्रको सर्वाधिक सुन्दर अधिकार। निष्पक्ष निर्वाचनले सुनिश्चित गर्छ हाम्रो भविष्य। यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा शालीन र सक्रिय सहभागिता जनाऊ। तोकिएको मतदान केन्द्रमा गई लाइनमा बसेर अनुशासित हिसाबले मतदान गरौँ। स्वस्तिक चिन्हले मतदान गर्दा दायाँ बायाँको कुनै पनि रेखामा नछुने गरी बीचमा गरौँ। मतदान गरिसकेपछि मतपत्रलाई मसी नलतपतिने गरी राम्रोसँग पट्याएर तोकिएको बाकसमा हालौँ। याद गरौँ, फागुन 21 गते मतदान गर्ने समय बिहान 7 देखि अपराह्न 5 बजेसम्म।
दर्शकवृन्द, यति बेला प्रतिनिधि सभा निर्वाचन चुनाव आउन जम्मा 9 दिन बाँकी रहेको छ। निर्वाचन आयोगले 77वटा जिल्ला निर्वाचन कार्यालयहरूमा अन्य निर्वाचन सामग्री पुगिसकेको र मतपत्र पुर्याउने क्रममा रहेको जानकारी दिएको छ। सोमबार मध्य प्रदेशमा मतपत्र पठाइएको छ भने मंगलबार बागमती प्रदेशमा पठाइने आयोगले जनाएको छ। त्यसैगरी कर्णाली, सुदूरपश्चिम र कोशी प्रदेशमा भने यसअघि नै मतपत्र पुगिसकेको आयोगको भनाइरहेको छ। यसै सन्दर्भमा हामीले बागमती प्रदेश निर्वाचन कार्यालयसँग जोडिने प्रयास गरेका थियौँ। बागमती प्रदेश निर्वाचन कार्यालयका प्रदेश निर्वाचन अधिकारी हरि ढकालसँग हामीले निर्वाचनसँग सम्बन्धित रहेर प्रदेशमा के के तयारी भइरहेको छ र प्रदेश निर्वाचनको सुरक्षाको के कसरी मूल्याङ्कन गरिरहेको छ भन्ने विषयसँग पनि केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँसँगको सम्पर्क हुन सकिरहेको छैन। यस विषयलाई भने हामी भोलिको कार्यक्रममा उठाउनेछौँ र अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
प्रतिनिधि सभा निर्वाचन 2082 सँग सम्बन्धित प्रश्न जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी ती जिज्ञासाहरूलाई सम्बन्धित निकायसँग पुर्याउनेछौँ। यस एनटिभी हटलाइन निर्वाचन विशेष कार्यक्रममा निर्वाचन सम्बन्धी तपाईले सुझाएका विषयहरू पनि हामी प्राथमिकता दिनेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। मोबाइल नम्बर 9842749075, भाइबर 9842749075, Facebook NTV hotline, email hotlinentv@gmail.com।
दर्शकवृन्द, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्दा ध्यान दिनुपर्ने कुराहरू। मतदाता परिचय पत्र अनिवार्य लिएर जानुहोस्। यदि मतदाता परिचय पत्र हराएको छ भने सरकारबाट जारी गरिएका अन्य परिचय पत्र लिएर जानुहोस्, जस्तै नागरिकता, राहदानी वा सवारी चालक अनुमति पत्र। कसैको दबाब वा प्रभावमा नपरी तपाईले भोट दिन चाहेको उम्मेद्वार र उसको निर्वाचन चिन्हको पहिचान गरी भोट हाल्नुहोस्। हतार नगरी सही ठाउँमा भोट हाल्नुहोस्। एक भन्दा बढी ठाउँमा छाप नलगाउनुहोस्। मतपत्रमा मतदान अधिकृतको सही भए नभएको यकिन गर्नुहोस्। मतपत्र लेख्ने, कोर्ने वा औंठा छाप लगाउने कार्य नगर्नुहोस्। मतदान गरिसकेपछि मतपत्रलाई सुरक्षित रूपमा मतपेटिकामा खसाल्नुहोस्। दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।